इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक साथै जीटीए सभासद अजय एडवर्डले भागुप्रमो अध्यक्ष एवं जीटीए प्रमुख कार्यपाल अनित थापालाई आफ्नो आधिकारिक फेसबुक पेज मार्फत कडा चेतावनी दिएका छन्। यसअघि पनि एडवर्डले विभिन्न विषयहरूलाई लिएर अनित थापाको ध्यानाकर्षण गराउँदै पत्रचार गरेको, तर अनित थापाको बाट कुनै पनि जवाफ नआएको एडवर्डको भनाइरहेको छ। विगत केही दिन अघि दार्जीलिङका विभिन्न चिया बगानको श्रमिकहरूलाई लिएर मिरिकमा पर्जापट्टा, मिनिमम वेजेस, पूजा बोनस साथै चिया बगानको समाधान नभएको मुद्दाहरूको विषय लिएर बृहत र्याली सहित जनसभाको आयोजना गरिएको थियो। सोही र्यालीमा उठाएको चिया बगान सम्बन्धी विभिन्न विषयहरूलाई अवगत गराउँदै एडवर्डले गत 10 फरवरीको दिन जीटीए प्रमुख कार्यपाल अनित थापालाई पत्रचार गरेका थिए। तर आफूले जीटीए प्रमुख कार्यपाललाई लेखेको पत्रहरूको कुनै पनि जवाफ नआउँदा आफू लगायत लाखौं चिया बगानका भोटरहरू अपमानित भएको पनि एडवर्डले आफ्नो आधिकारिक फेसबुक पेजमा उल्लेख गरेका छन्। यसका साथै जीटीए प्रमुख कार्यपाल आफ्नो कार्यालय अथवा जहाँ कहीँ पनि रहेको हुनेछ त्यहीँ गएर आफूले गरेको पत्रचारको जवाफ माग्ने चेतावनी पनि आफ्नो आधिकारिक फेसबुक पेज मार्फत दिएका छन्।
टीएमसी बीजेपी को कठपुतली मात्रै भएर जीवन नबिताउनुहोस्। गोर्खा भएर बाँचौँ, गोर्खा भएर बाँचौँ। तपाईँहरूको हिम्मत हुनुपर्छ। गोर्खा जाति सङ्कटमा छ। तपाईँहरू गोर्खा भएर बाँच्ने हो भने एकत्रित भएर यो नाथे जीटीएहरू, यो लतालिङ्गे पन्ना तपाईँले एक हप्तामा यो जुन चाहिँ हामीले भनेको छौँ, यो तिनवटा मुद्दामा तपाईँले काम गर्नु सकेन भने यो जीटीए तपाईँको मालिककोमा लगेर पन्छाइदिनुहोस्। यो के काम लाग्दैन हाम्रो जातिको लागि।